स्वास्थ्य मानिसको सबैभन्दा ठूलो धन हो। त्यसैले रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु सबैभन्दा राम्रो मानिन्छ। तर काठमाडौँमा बढेको प्रदूषणका कारण मानिसको स्वास्थ्य दिन प्रतिदिन बिग्रँदै गएको छ। बढ्दो वायु प्रदूषण उपत्यकावासीका लागि सबैभन्दा ठूलो समस्या देखिएको छ। फोहोर हावाका कारण मानिसमा श्वास प्रश्वास, फोक्सो, मुटुसँग सम्बन्धित रोग लाग्ने चिकित्सकहरू बताउँछन्।
लङ क्यान्सरको संख्या संसारमै
यसबाट बच्ने सबैभन्दा ठूलो उपाय भनेकै वातावरणको सफाइमा ध्यान दिनु हो। भौतिक पूर्वाधार, सडक निर्माण लगायतका कारण उत्पन्न धुलो र फोहोरले प्रदूषण झन बढिरहेको छ। काठमाडौँको हावामा पार्टिकुलेट म्याटर 2.5 को मात्रा 100 माइक्रोग्राम प्रति घनमिटर छ। यो विश्व स्वास्थ्य सङ्गठनले तोकेको मापदण्ड बाहिर हो, जसले काठमाडौँको हावा धेरै प्रदूषित भएको पुष्टि गर्छ। तर सरकारी निकायले भने उपत्यकाको वायु त्यति धेरै प्रदूषित नभएको दावी गर्छ।
आधार बनाएर।
मानिसको जीवनसँग जोडिएको हावा शुद्ध बनाउन सके मात्र स्वास्थ्य राम्रो हुन्छ। त्यसका लागि सरकारले स्वच्छ वातावरण बनाउन प्रभावकारी काम गर्नुपर्छ अनि आम सर्वसाधारणले पनि आफ्नो स्वास्थ्यका लागि आफू वरपरको वातावरण सफाइमा ध्यान दिनुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकाजुका साथमा सक्षम रेग्मी, काठमाडौँ।